नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, यति बेला देशको राजनीतिमा अब सरकार, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार रहने वा नरहने भन्ने विषय जनता समाजवादी पार्टीले लिने निर्णयसँग त्यो सम्बन्धित जस्तो देखिन्छ। अहिले यति बेला माओवादी कङ्ग्रेस र जसपाको समीकरण बन्छ वा नेकपा एमाले र जसपाको समीकरण बन्छ, यसलाई पनि धेरै मानिसले निकै नजिकबाट निहालिराखेको अवस्था छ। र अहिले अबको सत्तारोहणका लागि अथवा सत्ता समीकरण, प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो सत्ता टिकाइराख्नको लागि र उहाँलाई विदाईको लागि पनि जसपा चाहिँ निर्णायक देखिएको छ र अहिलेसम्म जसपाले यसै तरिकाले अगाडि बढ्ने भनेर निर्क्यौल गर्न सकिराखेको अवस्था छैन। आजको दिनमा जसपाले कसरी अगाडि बढ्न खोजिराखेको छ, अबको सत्ता समीकरण कस्तो बन्ला, आज हामी यसै विषयमा संवाद गर्दैछौँ र यो विषयमा विमर्श गर्नको लागि कार्यक्रम विमर्शमा हामीले आमन्त्रण गरेका छौँ जनता समाजवादी पार्टी नेपालका सांसद वा केन्द्रीय सदस्य पनि हुनुहुन्छ प्रमोद शाहलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले यहाँहरूको यो अलमल जस्तो देखिन्छ होइन, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेसँग मिलेर जाने वा नेपाली कङ्ग्रेस माओवादी केन्द्र र यहाँहरू मिलेर जाने, अहिले किन अलमल?
होइन, अलमल छैन, अब त्यतिकै लागिरहेछ। तर विगतदेखि हामीले पाठ सिकेका छौँ होइन। विगतमा हामीलाई धेरै खेलाएको छ यी पार्टी, ठुला पार्टी बनाउँदाहरूले कम खेलाएको छैन। विगतदेखि नै हामीलाई ठग्ने, झुक्क्याउने, आफैले मञ्चमा, हाउसमा लिखित सम्झौता गर्दा गर्दै पनि कार्यान्वयन नगर्ने, त विगतदेखि उहाँहरूको व्यवहारसँग हामी परिचित नै छौँ। त्यो नयाँ कुनै व्यवहार होइन। पात्रहरू त्यही छन् जो पहिला थियो, त्यही पात्रहरू अहिले पनि छन्। हुन त पहिले यता आएर नेकपा बनाएको थियो, तर नेकपा वास्तवमा भन्ने हो भने ठ्याक्कै अहिले कुन ठाउँमा ल्याइदिएको छ भने जुन पार्टीहरूले हामीसँग सम्झौता गर्यो त्यही पार्टीले बिउताइदिएको छ। जुन पार्टी होइन, त्यही भएर भने हामी कुनै कन्फ्युज छैन।
अहिले त खोसाखोस छ नि होइन यहाँहरूलाई चाहिँ।
हामी बहुत स्पष्ट के छ भने हाम्रो माग, हामी सत्ता समीकरणको कुरा हाम्रो प्राथमिकताको विषय होइन, त्यति बुझ्नुपर्छ। हाम्रो प्राथमिकताको विषय भनेको मुद्दा हो। विगतदेखि हामीले उठाउँदै आएका जनताका
तत्कालको लागि यहाँहरूले उठाइराखेको तीनवटा कुरा चाहिँ देखा परिराखेको छ। एउटा पहिलो कुरा रेशम चौधरीको रिहाई होइन, त्यस्तै
रेशम चौधरी लगायतका व्यक्तिहरूको लिए
गरी थरवट त्यो आन्दोलनमा जति पनि सरकार पक्षले मुद्दा लगाएको छ उहाँहरू त्यो मुद्दा फिर्ता लिनुपर्ने अर्को कुरा र संविधान संशोधनको कुरा चाहिँ यहाँहरू चाहिँ उठाइराख्नु भएको छ होइन।
थरवटदेखि लिएर अन्य आन्दोलन जति पनि आन्दोलन भएको छ त्यसमा ल्याएका मुद्दा
यसमा यहाँहरू चाहिँ यो सम्बोधन, यहाँहरूले त लगातार प्रधानमन्त्रीको दलसँग पनि यहाँहरू संवादमै हुनुहुन्छ, कङ्ग्रेससँग पनि यहाँहरू संवादमा हुनुहुन्छ, माओवादी केन्द्रसँग पनि संवादमा हुनुहुन्छ। कसले चाहिँ अहिले यहाँहरूलाई अलिक बढी आश्वस्त पारेको चाहिँ कसले छ?
होइन। यस्तो छ, किनभने विगतमा सबैको चरित्र त्यस्तै देखिया थियो होइन। हामीले के भन्छौँ भने विगतमा 8 पटक सम्झौता गरेको हो, कहिले पार्टी अध्यक्ष भएर गरेको छ भने कहिले सरकार प्रमुखको हैसियतमा गरेको छ। यही व्यक्तिहरू छन्, यही पात्रहरू छन्। त हामी बहुत यस कुरामा सख्त छौँ, यस कुरामा एकदम एलर्ट छौँ कि यो पालि जसरी अहिले त हामी कोसँग कुरा गर्ने, हामी जसरी भन्छ नि कि अहिले केपी ओलीसँग सम्झौता भएको छ भनेर, सम्झौता केही पनि हामी गरिरहेको छैनौँ। हामी मात्रै के भन्छौँ भने हाम्रो अस्ति हाम्रा नेतृत्वका 5 जना प्रधानमन्त्री कहाँ गएपछि त्यही कुरा भयो। उहाँले सत्ता समीकरणको कुरा समेत पनि गर्नुभयो है, कसरी जाने, कसरी मिलेर जाँदा राम्रो हुन्छ भन्ने कुरो पनि गर्नुभयो। तर हाम्रो नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताजीहरूले स्पष्ट के भन्नुभयो भने हामी अहिले नेतृत्वको कुरा नगरौँ, हामी सत्ता समीकरणको कुरा नगरौँ, हामी मात्रै के गरौँ भने हाम्रो मागलाई सम्बोधन गर्ने, किनभने सरकारलाई नै भन्ने हो, यो माग हाम्रो कसले गरिदिने हो। यो
के जवाफ दिनुभयो त उहाँहरूले? जवाफ के दिनुभयो तपाईँहरूलाई?
उहाँको जवाब त्यो दिन पनि यहाँहरूले न्युज बनाउनु भयो होला र खास गरेर सुभाषजीको पछि सुभाष नेम्वाङको
होइन, भित्र एउटा कुरा बाहिर अर्कै कुरा आउँछ नि त, त्यही भएर चाहिँ के हो त भित्र यहाँहरूलाई चाहिँ भित्री कुरा के बताउनु भयो भन्नुहोस् त?
होइन जुन कुरो बाहिर आएको छ त्यही कुरो भित्र पनि छ। किनभने हामीले भनेका छौँ पहिला हाम्रो जो तपाईँहरूले विगतमा गरेका सन्धि सम्झौताहरू छन्, जति पनि सम्झौताहरू गर्नुभएको छ, नयाँ कुरा हामी केही पनि भन्ने पक्षमा छैन। त्यो कुराहरू मात्रै लिपिबद्ध गरेर एकत्रित गरेर त्यो गरिदिनुहोस् भनेर भने हो। त्यसमा केही छैन। करिब करिब मलाई लाग्छ रेशम चौधरीको रिहाई लगायतका व्यक्तिहरूको रिहाई, मुद्दा फिर्ता होइन, त्यस पछाडि यो जनता समाजवादी पार्टीद्वारा गरिएका सम्झौता र त्यसमा लाल आयोगको प्रतिवेदन जो आफैले सरकारले बनाएका लाल आयोग हो, त्यो लाल आयोगको प्रतिवेदन, यो सबै भइदियो भन्ने धेरै कुरा मलाई लाग्छ समाधान भएर जान्छ। यति कुरा भएपछि त्यस पछाडि सत्ता समीकरणको कुरा हामी पछि गर्छौँ। यति कुरा तर पहिल्यै सरकारले आफ्नो स्टेप, किनभने सरकारमा नबसेकोले त गर्न सक्दैन नि।
यदि एमाले नेतृत्वको अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ तत्कालको लागि उहाँहरू पनि रेशम चौधरी लगायतको रिहाईको लागि अलिक बढी सकारात्मक भएको जस्तो उहाँहरूकै नेताहरूसँग कुराकानी गर्दा देखिन्छ, तर संविधान संशोधन लगायत अन्य विषयमा अहिले पनि आजको दिनमा सत्ताका लागि हामी त्यो सम्झौता गर्न सक्दैनौँ भन्ने नेताहरूको भनाइरहेको छ। यदि रेशम चौधरीको रिहाई लगायत चाहिँ अहिलेको लागि भयो भने यहाँहरू सत्तामा केपी शर्मा ओली नेतृत्वकै सरकारमा चाहिँ सहभागी जनाउनुहुन्छ त?
होइन, यस्तो छ, अहिले यति भयो भने सरकारले गर्नुपर्ने काम त्यो हो, किनभने संशोधन, संविधान संशोधनको कुरो मात्रै एमाले गरेर हुनेवाला छैन। जनता समाजवादी पार्टी र एमालेको जो अहिलेको गणित छ त्यो गणितले संविधान संशोधन हुँदैन। विगतको दिनमा नेकाले नै संविधान संशोधनका विषय अगाडि बढाएको थियो नि त, फेल भयो नि विगतको दिनमा। त ठिकै छ नि, नेका छँदैछ, प्रचण्डजीले माओवादीले त्यो कुरा भनेकै छ, हामी पोजिटिभ छौँ भनेपछि यतैबाट यदि संविधान संशोधनका ड्राफ्ट यदि टेबल भयो भने त्यतिखेर हामी हेर्छौँ नि कि कसले हामीलाई यो मुद्दामा, किनभने संविधान संशोधनका म बहुत बहुत बहुत
अझ खुलेर बताउनु भएन कि खुलेर के बताउनु पर्यो भने चाहिँ यदि प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँहरूले राख्नु भएको अहिले रेशम चौधरी लगायतको मुद्दाको फिर्ताको कुरा छ नि, त्यो गर्नुभयो भने यहाँहरू प्रधानमन्त्रीसँगै मिलेर जाने कि नजाने?
होइन, म त्यही भन्दै होइन, जाने किन नजाने। त्यस पछाडि यति कुरा भएपछि नेक्स्ट स्टेप जसरी प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीले मुद्दा संविधान संशोधनका कुरा पनि गर्नुभएको छ, तर कुन कुन बुन्दा लिएर जाने संशोधनको लागि त्यो चाहिँ पहिला पहिला भएकोमा के काट्ने के थप्ने, अनि त्यो भएर फेरि त्यतिकै थोरै हुन्छ। ती राजनीतिक दलका साथीहरूसँग पनि बस्नुपर्छ नि त। संविधान संशोधनका कुरा ल्याउने बित्तिकै त हुने होइन, समझदारी गरेर संविधान संशोधनका धेरै यस्ता त्रुटिहरू छन् जसले गर्दा हामीलाई अप्ठ्यारो भइरहेको हुन्छ नि, कानुनै छैन, यस्तो गर्दा के हुन्छ, अनि यस्ता कुराहरू बिचबिचमा देखा परिरहेको
तर यहाँहरूको राजनैतिक नेतृत्व उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको कुरा यदि आजको दिनमा सुन्यो भने उहाँहरू केपी शर्मा ओलीसँग कुनै पनि हालतमा मिल्न सकिँदैन भन्ने खालको उहाँहरूको कुरा आइराखेको छ नि।
होइन। यस्तो छ, अब उहाँहरूको अभिव्यक्ति त्यसरी नजानुपर्ने, किनभने दलको बैठकले स्पष्ट निर्णय गरेको छ, हामी सहकार्य चाहिँ सबैसँग गर्ने, अनि जसले हाम्रो माग पुरा गर्छ उहाँसँग हामी अगाडि बढ्ने। अहिलेसम्म त कसैले गरेको छैन नि, अनि जसले गर्छ त्यो त हाम्रो लागि नजिक भयो नि त।
तर यो विरोधाभास जस्तो भएन, यहाँहरू संविधानको पुनर्लेखन भन्नुहुन्थ्यो त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र यहाँहरू बीच त्यो वारपारको स्थिति जस्तो देखिन्थ्यो होइन?
अब यो कुरा अलिकति तपाईँले गरेको प्रश्न, तपाईँले गरेको, हामीले पुनर्लेखन गर्ने मान्छे नै सरकारमा गइसकेका थियो, फेरि पार्टी एकीकरण भएपछि कोर्स चेन्ज भएको छ।
अब त्यही कुरा संविधानकै संरक्षणको लागि प्रतिगामीहरू भनेर फेरि
संविधान पुनर्लेखनको कुरा गर्ने सरकारमा 3 वर्ष बसिसक्नु भएको छ होइन, र अहिले पार्टी एकीकरण भएर फेरि नयाँ हिसाबले पार्टी जनता समाजवादी पार्टी भएको छ। त्यतिखेर सङ्घीय समाजवादीको कुरा थियो, राजपाको कुरा थियो, राजपाको आफ्नै स्ट्यान्ड थियो, सङ्घीय समाजवादीको आफ्नै स्ट्यान्ड थियो। त्यो अवस्थामा जनताले दिएको मतबाट हामी निर्वाचित भएर आयौँ, जनताले त्यही केपी ओलीसँग गएर सम्झौता गर्नु भनेर भनेको थिएन होइन, गएर बस्नु चिप्केर बस्नु भनेर भनेको थिएन। तर हामीले 2 बुन्दे सम्झौता गरेर पनि त्यहाँ त्यो ठाउँमा त पुग्यौँ। तर 3 वर्ष बस्दा पनि केही हामीले संविधानको स अक्षर पनि गराउन सकेनौँ र कुनै मान्छेलाई मुद्दा फिर्तादेखि लिएर अन्य कुरा पनि केही पनि गराउन सकेनौँ। भनेपछि हामी नजाँदै, सरकारमा नजाँदै हामीलाई यो हाम्रो प्रेसरले, हाम्रो उसले यदि अहिलेको सरकारले यदि ती मागहरू पुरा गरिदियो भने त हामी सरकारमा नगएरै त्यति पुरा गरिदियो भने त समर्थन गरेर त योभन्दा ठुलो कुरो के हुन सक्छ होइन?
समर्थन गर्न सकिन। उहाँहरूको अझ भित्री
कुनै जरुरी छैन नि कि सरकारमा जाने
कुरा के छ भने हामीलाई आजको दिनमा सरकार टिकाउनको लागि चाहिएको 18 सांसद होइन, त्यसमा चाहिँ राजपा मात्रै, तत्कालीन राजपा मात्रै, आजको दिनमा त यहाँहरू जनता समाजवादी पार्टी नेपाल भइसक्नु भएको छ, राजपा मात्रै पनि हामीसँग आयो भने हामीलाई पुग्छ र त्यसको लागि हामी काम, त्यो पनि सुनिन्छ कि
होइन। अब त राजपा त छँदै छैन नि, अब त जनता समाजवादी पार्टी हो नि, अब जाने त जनता समाजवादी पार्टी हो नि। यदि सरकारमा जाने कुरो हुन्छ भने जनता समाजवादी पार्टी जान्छ, राजपा त जाँदैनन्
यही विषयलाई लिएर पार्टी फुट्न सक्ने सम्भावना छ कि छैन? यहाँहरूले संसदीय दलको नेता
होइन। किन म भन्छु, यो पार्टी फुटाउनुको लागि पार्टी जुट्या होइन नि, कुनै व्यक्तिको स्वार्थ पूर्ति गर्नलाई हामीले पार्टी फुटाउने होइन नि, कुनै व्यक्तिलाई बलियो बनाउनलाई हामीले पार्टी फुटाउने होइन नि। हामी त जनताको जुन इच्छा थियो, आकाङ्क्षा थियो, विश्वास थियो कि तिमीहरू चाहिँ एक भएर आइजा, एक भएर आइजा, अनि हामी एक हुन्छ भनेपछि हामी साथ हुन्छौँ भन्ने जुन धारणा थियो, त्यो धारणा जनताको मनोभावना बुझेर नै पार्टी एकीकरण भएको छ।
अनि त्यो भावनालाई ठेस पुर्याएर कसैले जान खोज्यो भने, कुनै पनि नेताले जान खोज्यो भने जनता समाजवादी पार्टीको निर्णय हुन्छ नि, चाहे केन्द्रीय कार्य समितिको निर्णय हुन्छ या कार्यकारिणी समितिको निर्णय हुन्छ या दलको निर्णय हुन्छ नि, दलको नेताहरूको निर्णय हुन्छ नि। अनि दलमा त हामीहरू छौँ नि त, संसदीय दलको होइन।
तर आज पनि अलि अलि विरोधाभास जस्तो त देखिन्छ नि, होइन?
विरोधाभास त हुन्छ नि, जसरी नेकपा
प्रधानमन्त्री केपी शर्मा ओली उहाँ चाहिँ प्रतिगामी हो। हिजोको दिनमा उहाँले संसद विघटन गरिसकेपछि चाहिँ यहाँहरू सडकमा हुनुहुन्थ्यो, त्यस कारणले उहाँसँग चाहिँ कुनै पनि शर्तमा मिल्न सकिँदैन भन्ने केही नेताहरूको छ।
त्यो विरोधाभास त होइन। अब यो त उहाँको व्यक्तिगत होला त्यस्तो होइन, तर पार्टीको निर्णय के भएको छ? दलको निर्णय, अस्ति दलको निर्णय त त्यो भएको छैन नि। दलको निर्णय त बहुत स्पष्ट के भएको छ भने हाम्रो मागप्रति जो लोयल हुन्छ, जसले हाम्रो मागलाई सम्बोधन गर्न खोज्छ, गर्छ, त्योसँग हामी नजिक हुने। अनि अहिलेको सरकारको पनि धेरै दिन टाइम छैन नि, गर्न सक्यो भने त 2 4 5 दिन एक हप्तामा देखिन्छ नि त, गर्न मतलब गर्न खोजिरहेछ या गर्ने स्टेपहरू चाल्यो, त्यो बढी टाइम लाग्दैन एक हप्ताभित्रमा। किनभने हामीले यो कुरा कोसँग गर्ने अहिलेको सरकारले, किनभने विगतमा त हेरिसकेका छौँ उनीहरूलाई पनि, नेपाली कङ्ग्रेसकै सरकार थिएन, संविधान जारी गर्ने बेलामा कसको सरकार थियो? नेपाली कङ्ग्रेसकै सरकार थियो। अनि त्यतिखेर माओवादी थिए कि थिएन, एमाले थिए कि थिएन? अनि हामीले उठाएका मुद्दाहरू त्यतिखेर सम्बोधन गर्न त सकिन्थ्यो नि नेपाली कङ्ग्रेस र माओवादीले। तत्कालीन अवस्थाको माओवादी नेकपा भइसक्यो, तर तत्कालीन अवस्था माओवादी थियो नि त।
माओवादी केन्द्र अहिले पनि उहाँहरूको त्यही नाम नै छ, पार्टीको नाम त चेन्ज गर्ने भन्नुभएको छ होइन?
अहिले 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 फेरि नेकपा माओवादी केन्द्र के भन्छ, माओवादी केन्द्र नै भइसक्यो होइन। त मैले भने नि, त ती पार्टीको नाम जतिखेर माओवादी केन्द्र थियो त्यतिखेर नै हामीसँग गरेका क्रिया सम्झौता, हामीसँग गरेका वार्तालाप, हामीसँग गरेका कुराकानी, अनि त्यतिखेर त्यो गर्नु पर्थ्यो नि, त्यो कार्बन त गर्न सकेन नि होइन। त्यतिखेर सबै एउटा कुरा आन्दोलनकारी, हामी आन्दोलनकारीको विरुद्धमा यो देशको सबै पार्टी एक भएका थिए। म तपाईँलाई यसो याद गराउन मात्रै चाहेको छु, ठुलो पार्टी माओवादी थियो, त्यस पछाडि काङ्ग्रेस थियो, त्यस पछाडि एमाले थियो, त्यस पछाडि राप्रपा थियो, अनि त्यस पछाडि विजय गच्छदार। अनि यो पाँचवटै पार्टी सरकारमा गएको थियो। यस्तो कहीँ पनि संसारको कुनै कुनामा हुँदैन, तर यो देशमा भएको किन? आन्दोलनकारीलाई दबाउनलाई, हामीले दबाउनलाई मात्रै सबैजना एकत्रित भएको थियो, किनभने आन्दोलन त एउटा ठुलो रूप लिइसकेको थियो नि त होइन। अनि आन्दोलन
अब यहाँहरूले गर्ने के त? किनकि आजको दिनमा जसरी कुराहरू आइराखेको छ, डाक्टर बाबुराम भट्टराईले पनि हामी कसैको पिछल्लो होइन, यो त नेतृत्व प्रदान गर्ने, विकल्प दिने पार्टी हो भन्ने कुरा छ। त्यसकै आधारमा चाहिँ प्रधानमन्त्री नै दाबी गर्नुपर्छ भन्ने कोडबाट पनि कुराहरू कता कता आएको सुनिन्छ भने अर्कोतर्फ चाहिँ सरकारको
होइन, ठिक छ, त्यो त सरकार, त्यो त सेकेन्ड फेजको कुरा हो नि। सरकार बनाउने कुरा आउँछ नि, सरकार बनाउने कुरामा हामी त्यो खेल खेल्ने हो नि। जसरी सरकार बनाउन लागेको छ भने हामी पनि उम्मेदवार हुन सक्छौँ नि, हाम्रो पार्टीको नेतृत्व पनि उम्मेदवार हुन सक्छ। हाम्रो पार्टीमा अहिले छ नि त, अहिले मोहन ठाकुर, बाबुराम भट्टराई लगायतका व्यक्तिहरू अहिले नेतृत्व लिन सक्ने अवस्थामा छ नि त होइन। त्यस्तो अवस्था आयो भने, किनभने सुरबहादुर थापा त्यतिखेर ठुला पार्टीहरू हुँदाहुँदै पनि सरकार बनाउन सकेन, तर सुरबहादुर थापाको नेतृत्वमा सरकार बनेको हामी हेऱ्यौँ त्यो कति 12 कि 15वटा
त्यस्तै त्यस्तै अपेक्षा आजको दिनमा यहाँहरूलाई पनि छ, कतै भोलिको।
होइन, हुनसक्छ, भएको छ नि, यही देशमा भएको छ। विगतमा एकदम थोरै सांसद थियो, तर उहाँ प्रधानमन्त्री बन्नुभयो नि त यो देशको होइन। किनभने उहाँहरूको यस्तै क्रियाकलाप रह्यो भने म तपाईँलाई स्वीकार्न नसक्ने, तपाईँले मलाई स्वीकार्न नसक्ने, हामी दुवैजनाले उहाँलाई स्वीकार्न नसक्ने यस्तो अवस्था त आउन सक्छ नि त। त्यो अवस्था आउन सक्छ।
तर पनि यहाँहरूले आजको दिनमा जुन प्रकारको राजनैतिक अवस्था एकाएक यहाँहरू चाहिँ निर्णायक बनिसकेपछि चाहिँ सबै नेताहरूसँग, सबै व्यक्तित्वहरूसँग, पार्टीसँग अहिले त्यो सघन छलफल भएको पनि देखिन्छ।
अनि
तर यहाँहरू आफैले चाहिँ संसदीय दलको नेता चुन्न नसकिराखेको अवस्था होइन, त्यो अवस्थाले चाहिँ पार्टीभित्र चाहिँ यो विभाजन उन्मुख हो कि?
होइन, चुन्न नसके होइन नि, संसदीय दलको नेता चुन्नलाई पहिला विधान हुनु परेको होइन, त्यो ड्राफ्ट तयार भएर फेरि संशोधनको लागि फेरि त्यो कार्यदल बनेको छ, त्यसको लागि होइन एउटा समिति बनेको छ। त्यो समितिले त्यो कुन बुन्दाहरू राख्ने, कुन बुन्दा हटाउने, त्यो अहिले छलफल अस्ति त्यो विधान संशोधनमै हामीले बहस गऱ्यौँ होइन। अस्ति ड्राफ्ट पेस भयो, अनि त्यो फेरि अध्ययन गर्नलाई पनि मान्यज्यूहरूलाई अध्ययन गर्नलाई पनि दियो। त्यो पहिला त हाम्रो हो, जुन जुन कानुनले हामी संसदीय दलको नेता चुन्छौँ त्यो कानुन नै निर्माण गरिरहेछ नि त। त्यसले गर्दा
तर अलि लामो समय भएन, त्यसले अलिक बढी समय ल्याए जस्तो लागेन। यहाँहरू एकीकरण भएको त
लागेन, मलाई लाग्छ अब बढी टाइम लाग्दैन, यही 2-4 दिनमा संसदीय दलको नेता हो।
होइन, एकीकरण भएको त लामै समय भइसक्यो नि। त्यति बेला चाहिँ सङ्घीय समाजवादी पार्टी फुट्न लाग्यो होइन भन्ने कोणबाट चाहिँ।
तर दल चाहिँ मर्ज भएको थिएन नि। अस्ति भर्खर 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 हामीले दल मर्ज भएको नि, राजपाको छुट्टै थियो अनि सङ्घीय समाजवादीको छुट्टै थियो, अनि भर्खर हामी मर्ज भएको नि। अब मर्ज भएपछि अब ठिकै छ, अहिले ज्येष्ठ सदस्यको हिसाबले माननीय महन्त ठाकुरको नेतृत्वमा अध्यक्षता ग्रहण गरिराख्नु भएको छ। अनि त्यो अनुसार हामी अहिले चलिरहेको अवस्था छ। तर अब बढी टाइम लाग्छ नि, मलाई लाग्छ 2-4 दिनमा यो
अब यहाँहरूको अनिवार्य शर्त चाहिँ के हो त? पूर्व शर्तको रूपमा चाहिँ जुनसुकै पार्टीले, चाहे कङ्ग्रेस माओवादी केन्द्रको समीकरण र यहाँहरू सहितको समीकरण बन्दा होस् या प्रधानमन्त्री केपी शर्मा ओली र यहाँहरू सहितको समीकरण बन्दै गर्दाखेरि आधारभूत यी कुराहरू चाहिँ हुनैपर्छ भन्ने संविधानले यहाँहरूले जे जे माग राखेर हिजोको दिनमा आन्दोलन गर्नुभयो त्यो आजको दिनमा हुबहु त्यस्तै तरिकाले मान्न सक्ने अवस्था त त्यो देखिया छैन, होइन? उहाँहरूसँग कुराकानी गर्दाखेरि पनि त्यो हुँदैन।
मैले बारम्बार भनेको छु है, उहाँहरूमाथि विश्वास त लाग्दैन, आशा मात्रै गर्न सकिन्छ।
आधारभूत न्यूनतम
किनभने आशा त गर्न सकिन्छ नि, किनभने विश्वास गुमाइसकेका यी पात्रहरू जुन छ त्यो विश्वास गुमाइसकेका विगतको दिनमा उहाँहरूले हामीसँग गरेका जति पनि सम्झौता छन् त्यो उहाँहरूसँग पनि होला, हामीसँग पनि लिपिबद्ध हामीले पनि राखेका छौँ, आफैले साइन गरेको यो पुष्पकमल दाहालदेखि लिएर होइन, ठिक छ, होइन त्यो एक मधेस एक प्रदेशको कुरा त त्यतिखेर
कहिले एक मधेस एक प्रदेशको कुरा आयो, कहिले एक मधेसमा दुईटा प्रदेशको कुरा आयो, होइन? त्यो धेरै कुरा छ, जनसङ्ख्याको आधारमा हुनुपर्ने धेरै कुराहरू छ। त्यो आजको दिनमा सबै सम्बोधन होला त?
होइन। तपाईँले अन्तरिम संविधान बनाउने बेला म त कहिलेकाहीँ मलाई आश्चर्य के लाग्छ भने जुन मान्छेले यत्रोजनालाई शहादत दिन लगायो मुद्दामा, देशलाई सङ्घीय प्रदेश लिम्बुवान, खुम्बुवान, मगरात के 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 भनेर गर्यो, अनि त्यो सबै हुँदाहुँदै आन्दोलन जब सफल भयो र अन्तरिम संविधानको घोषणा भइरहेको थियो, अनि त्यसमा जुन सङ्घीयताको लागि यत्रो लडाइँ भयो, सबै भयो, अनि 2063 माघ 1 गते त्यो सम्झौतालाई, त्यो सम्झौता अनुसारको मतलब यो प्रान्तीय व्यवस्थालाई नै, सङ्घीयतालाई नै त्यहाँबाट झिकेको थियो नि अन्तरिम संविधानबाट। अनि फेरि आन्दोलन भयो, 4-5 जना फेरि डेथ भयो, अनि त्यस पछाडि फेरि सङ्घीयता 7 दिन पछाडि त्यही गिरिजाप्रसाद कोइराला, यही माधव कुमार नेपाल र के भन्छ प्रचण्डले तिनैजना गएर सहमति गरेर अनि हाम्रो नेताहरूले not of dissent जनाउनु भयो। मैले भने कि जुन कुरा सहमति भइसकेका हुन्छ त्यसलाई पनि उल्टाउने काम गरिरहेका हुन्छ, जतिखेर पनि उहाँहरूको व्यवहार जुन हामीले हेरेका छौँ होइन, त्यसले गर्दा आशा त गर्न सकिन्छ तर विश्वास त काम भएपछि मात्रै गर्ने हो। जसरी हामी अहिले पनि भनिरहेको छौँ यो सरकारलाई बढी होइन, हामीले 2-4-5 दिन एक हप्तामा यो सरकारको
मैले यहाँबाट जान्न चाहिरहेको यहाँ भने नि, यहाँहरूसँग त्यो सङ्घीयताको यहाँहरूले लगातार गरिराखेको आन्दोलन त्यति बेला फरक फरक पार्टीमा रहँदै गर्दाखेरि पनि एकजुट भएर जसरी आन्दोलन भइसकेपछि बेला बेलामा धेरै सम्झौताहरू भएको छ।
भएको छ,
त्यो सम्झौता आजको दिनमा हेर्दाखेरि धेरै कार्यान्वयन भएको पनि छैन। त्यो अवस्थामा चाहिँ होइन, त्यो अवस्थामा चाहिँ आजको दिनमा न्यूनतम यहाँहरूको चाहिँ यति भयो भने, किनकि ती कतै न कतै कार्यान्वयन नहुनुमा प्रधानमन्त्री केपी शर्मा ओली यहाँले जुन अगाडि कुराकानी गर्नुभयो कि पहिचान सहितको सङ्घीयताको विषय, त्यसको कट्टर आलोचक विरोधी त्यो हुनै हुँदैन, देश विभाजनतर्फ जान्छ भन्ने त आजको प्रधानमन्त्री केपी शर्मा ओली नै रहनु भएको थियो।
धेरै जसो भएको छैन, त्यही भएर एकदम एकदम एकदम
भनिसकेपछि के के भयो भने आजको त्यो न्यूनतम चाहिँ के हो त तपाईँहरूको?
अहिले त सरकारले गर्नुपर्ने कुरा जुन छ त्यो त हुनैपर्छ, जो सरकारले गर्नै पर्ने हो।
जस्तो
जसरी त्यो मैले अहिले भर्खरै भनेको छु, रेशम चौधरी लगायतका आन्दोलनकारीको मुद्दा फिर्ता, ठिक छ, क्षतिपूर्तिका कुरा छन्, त्यतिखेर धेरै धनजनको पनि क्षति भएको छ। त्यो लाल आयोग प्रतिवेदनमा त्यो कुराहरू, लाल आयोग प्रतिवेदन सार्वजनिक भयो भने त्यसमा कहाँ कहाँ क्षति कति कति भएको छ त्यो सबै वान बाई वान गरेर त्यहाँ लिपिबद्ध गरिएका छन् होइन। अनि त्यो कुरा सार्वजनिक भयो भने धेरै कुरा त्यसमा आउँछ होइन। त्यस पछाडि संविधान संशोधनका कुरामा तपाईँको राष्ट्र सभा अहिले निर्माण भएको छ नि, हामी जनसङ्ख्यालाई आधार मानेर क्षेत्र निर्धारण गरौँ भनेर हामीले आन्दोलन नै गऱ्यौँ त्यसको लागि होइन। जनसङ्ख्यालाई आधार मान्नुपर्छ भनेर हामीले भनेका थियौँ, तर जनसङ्ख्यालाई आधार मानिएन। तर पनि हामीले आन्दोलन गरे पछाडि फेरि
नमान्ने होइन, दुइटैलाई मानियो, भूगोल पनि जनसङ्ख्या पनि।
तर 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 कस्तो छ भने जसरी म 2.5 लाख जनसङ्ख्याको जनप्रतिनिधि हुने अनि कुनै मान्छे 50,000मा पनि हुने, त्यो त भएन नि
तर देश भने त जनसङ्ख्या पनि हो, भूगोल पनि हो, सार्वसता सबै मिलेर बन्छ नि, होइन?
होइन। होइन, तर यस्तो एकैचोटि यस्तो त्यो त जिन्दगीमा हामीले कहिले पनि प्रधानमन्त्री बन्न सक्ने अवस्था हुँदैन नि यो देशमा। यो भनौँ नि जो राज्यको दृष्टिकोणबाट अहिले पछाडि पारेका छ ती व्यक्तिहरूले त कहिले पनि यो देशको उच्च पदमा जाने अवस्था हुँदैन नि, किनभने नीति बनाएर त्यसलाई दबाएको छ। मैले त्यही भन्दैछु, त्यो कुरा जसरी राष्ट्रिय सभामा जसरी बुझ्न सकिन्छ नि, राष्ट्रिय सभामा अब प्रदेश नम्बर 2 मा 54.5 लाख जनसङ्ख्या होइन, अनि त्यसमा 8 जना प्रतिनिधि राष्ट्रसभामा जाने, अनि जो प्रदेशको 11 लाख छ त्यहाँको पनि 8, 12 लाख छ त्यहाँको पनि 8 जना।
कसरी हुँदैन? त्यो त आजको दिनमा छ।
अनि यसरी यो गर्दा यसको मतलब 2 नम्बर प्रदेश बाहेक त्यसमा पनि त उहाँहरूको वर्चस्व छ नि होइन। यसको मतलब 2 नम्बर प्रदेश बाहेक अन्य त कुनै ठाउँमा हाम्रो प्रतिनिधित्व राष्ट्रिय सभामा जाने अवस्था भएन नि। अनि किनभने यस्तो हामी बनाइदिएका छौँ जहाँ हाम्रो प्रतिनिधित्व रोक्ने काम।
नागरिकताको समस्या यस्तो ठुलो विकराल समस्या छ, तपाईँहरूले यो कुरा उठाउनुपर्छ आफ्नो उस मतलब यो टिभीको च्यानलको माध्यमले यो कुरा उठाउनै पर्ने कुरा हो। नागरिकता आज जन्मसिद्धको आधारमा दिएको नागरिकको सन्तानको लागि नागरिकता दिने कि नदिने, त्यो आज ठुलो मतलब विकराल रूप लिँदैछ। यो आज 14 वर्षमा हामी प्रवेश गर्दैछौँ, जसलाई बनायो होइन 63बाट यो।
अब चाहिँ यहाँलाई मैले अगाडिदेखि एउटै प्रश्न सोधिराखेको छु कि न्यूनतम रूपमा हुनुपर्ने यी कुराहरू आजको दिनमा पनि बहसमा छ होइन, नागरिकताको विषयमा होस्, त्यो निर्वाचन क्षेत्र निर्धारणको विषयमा होस् होइन, प्रदेशको सीमाङ्कनको विषयमा होस्, यो विषय बहसमै छ।
अनि उसको मैले एउटा न्यूनतम त्यही भएर भने यी कुरा जसरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको विषयमा होस्, प्रदेशको सीमाको विषयमा होस्,
यो आजको भोलि नै उहाँहरूले संविधान संशोधन गरेर गर्ने सम्भावना देखिँदैन कि, त्यही भएर आधारभूत रूपमा यहाँहरूलाई न्यूनतम यति भयो भने चाहिँ हामी यससँग गठबन्धन गर्छौँ भन्ने कुरा चाहिँ के भनेर मैले सोध्न खोजेँ।
बहसमा छैन यो त होइन, न्यूनतम होइन। यो कुराहरू त पहिला पनि संविधान संशोधन हुने अवस्थामा यो कुरा भएकै थियो नि होइन। संविधान संशोधनको लागि यी समानुपातिक समावेशी प्रतिनिधित्वका कुराहरू जुन अहिले पनि ब्रेक गरेका छ, त्यसको लागि त्यत्रो आन्दोलन भयो। त त्यो पाएको अधिकार जुन छ त्यसलाई पनि खोसेर कस्तो भएको छ भने संविधानमा दिएको कुरा ऐन बनाएर काटिदिने, ऐनमा दिएको कुरा नियमावली बनाएर काटिदिने, त्यसमा भएका कुरा त्यो कार्यविधि बनाएर काटिदिने, यस्ता संविधानलाई नै बाइपास गरेर ऐन बनाउने, निर्देशिका बनाउने, कार्यविधि बनाउने, यो त
तर यही यो समावेशीको कुरामा चाहिँ यहाँहरूकै अहिले प्रदेश प्रमुख रहनुभएका राजेश आइरासँग उहाँसँग कुराकानी गर्दाखेरि पनि उहाँले के भन्नुहुन्थ्यो भने हिजोको दिनमा समावेशिताको कुरा समानुपातिक रूपमा चाहिँ प्रतिनिधित्व हुनुपर्छ भनेर मधेसमा त्यत्रो आन्दोलन भयो, तर जब चाहिँ त्यही सरकार बन्यो, आजको दिनमा प्रदेश नम्बर 2 मा यहाँहरूको सरकार छ, त्यहाँभित्र चाहिँ कतिको समानुपातिक समावेशी छ भन्ने कुरा उहाँहरू गर्नुहुन्छ कि
अब राजेश अहिराजीले के भन्नुभयो के पढ्नुभयो मलाई जानकारी छैन, तर प्रदेश 2 मा बनेका कानुनहरू अहिले जति पनि छन्, दलित मैत्री, महिला मैत्री, अहिले कुनै प्रदेशमा 50% महिला आरक्षण दिएको अवस्था छैन नि, तर त्यहाँको प्रदेशको कुनै पनि सूचना हुँदाखेरि 50% महिलाको आरक्षण भएको हुन्छ।
यहाँहरूको प्रदेश प्रमुख पनि
दलितको जनसङ्ख्या अनुसार दलितको प्रतिनिधित्व गर्ने अवस्था हुन्छ। हरेक जात जातिको जो व्यवस्था हामीले जुन कुरा उठाइरहेका थियौँ त्यो कुरा त हामीले हाम्रो त्यहाँ कानुन बन्दाखेरि हामी त्यो कुरा समावेश गरिरहेछौँ। अब यो कुरा अब राजेशजीले कसरी तपाईँले भन्नुभयो, अब त्यो कुरा जानकारी उहाँहरूलाई त हुनुपर्ने हो होइन। अब अहिले प्रदेश प्रमुख हुनुभएको छ, पहिला त प्रदेश प्रमुख हुनुहुन्न थियो होइन। अनि त्यो कुराहरू जानकारी लिएर बोल्नुपर्ने हो त्यस्ता कुराहरू होइन। जुन कुरा प्रदेश नम्बर 2 का सरकारले गरेका क्रियाकलाप त यो देशमा अरू त प्रदेशै लागिरहेको छैन, अरू त वास्तवमा भन्यो भने शाखा कार्यालय हो, यो केन्द्रको शाखा कार्यालय होइन। अनि त्यसरी हुन त अधिकार अहिले पनि प्रदेशलाई दिएको छैन, त्यही लडाइँमा हामी छौँ। प्रदेशलाई अधिकार सम्पन्न हुनुपर्छ। यो जति पनि अधिकारहरू दिएको थियो त्यो पनि
फेरि घुमिफिरी कुरा त्यही आउँछ कि यहाँहरूले सङ्घीयता कार्यान्वयनको लागि प्रधानमन्त्री इमान्दार हुनु भएन, समानुपातिक समावेशीको कार्यान्वयनको लागि प्रधानमन्त्री इमान्दार हुनु भएन, उहाँमा चाहिँ आजको दिनमा पनि केन्द्रीकृत मानसिकता नै रह्यो, उहाँ चाहिँ असहिष्णु रहनुभयो। हिजोको दिनमा यहाँहरूको आन्दोलन हुँदै गर्दाखेरि पनि उहाँ नै त्यो खरो रूपमा उत्रनुभयो, त्यस कारणले गर्दाखेरि आन्दोलन यहाँहरूको सफल हुन सकेन भनेर आलोचना गरिराखेको व्यक्तिलाई आजको दिनमा केही कुराहरू सम्बोधन भयो भने हामी जान्छ।
फेरि मलाई मदनजी हजुरले बताइदिनुहोस् को बाँकी रहेछन् त? सबैले सत्तामा गएकै छ, सबै प्रधानमन्त्री भएकै छ, अनि सबैसम्म हामीले कुरा राखेकै छ। केपी ओली त त्यसको विरोधी नै थियो, ठिक छ। अब बैलगाडा चढेर अमेरिका पुग्ने जस्ता कुराहरू गर्नुभएकै हो, तर प्रचण्डजीहरू त परिवर्तनकारी मान्छे हो नि त, धेरैजना शहादत दिएर आएको व्यक्ति हो नि त, उहाँ परिवर्तनकै लागि जन्म्या हो नि त उहाँ होइन। तर खोइ त आफै आफै त्यो ठाउँमा पुगेपछि खोइ त्यो कुराहरू गर्नुभएको। आज कहाँ गयो 11 प्रदेशको कुरा त समितिले सिफारिस नै गरेको थियो, अनि किन त्यसलाई छोडिदिनु भयो? आज त्यो प्रदेश आज कहाँ गयो? खुम्बुवान प्रदेश कहाँ गयो? लिम्बुवान प्रदेश सबै त्यो
त्यो त अस्वीकृत भइसक्यो भन्ने कुरा छ नि, जनताबाट नै होइन, निर्वाचनबाट त अस्वीकृत भइसक्यो।
होइन।
यहाँहरूले जे कुरा पहिचानको आधारमा गर्नुभएको थियो ती एजेन्डाहरू त पराजित भइसक्यो भन्ने कुरा चाहिँ।
त्यही भएर भन्छु के, त्यही भएर भन्छु बेइमानी। अनि त्यति अन्तरिम संविधान बनाउने बेलामा के थियो त? सङ्घीयता किन काट्नु परेको थियो? सङ्घीयताको लागि यत्रो मान्छे लडाइँ लड्यो, यत्रो मान्छे शहादत दियो, अनि सङ्घीयता किन?
तर अन्तरिम संविधानपछि त धेरै पानी बगिसक्यो नि होइन,
त्यसले गर्दा म भन्छु बेइमान। त्यसले गर्दा म के भन्छु भने एक्टिभिटिज हेर्दाखेरि कोही पनि अछुन्न छैन, अछुतो छैन। सबैले गर्ने, मुखले बोल्ने र गर्नेमा फरक पारेको छ हामीलाई। त्यसले गर्दा अब हामी त्यही भएर भन्छौँ, जसले गर्छ, जसले गरिदिन्छ उसँग हाम्रो सहकार्य हुन्छ भनेर मात्रै हुँदैन। भनेर त हामी कतिचोटि हो एकदम हाम्रो त्यही भएर हाम्रो दलको बैठकले पनि म्यान्डेट त्यही दिएको छ कि अब गर्नेको अहिलेको सरकारले बढी बढी हामी वेट गऱ्यो भने 10-12 दिन 10 दिन वेट गर्न सक्छौँ।
अब नगदा नगदै चाहियो होइन त।
गर्न सक्छ भने यो सरकारले एक हप्ताभित्रमा सरकारले गर्नुपर्ने काम गरिदिन्छ, गर्न सकेन भने त छँदैछ नि।
तर अदालतले फैसला गरिसकेको कुरा सरकारले फिर्ता लिँदैमा हुन सक्छ, त्यो कोणबाट पनि अहिले प्रश्न उठिराखेको छ कि।
किन अदालतले गरेको अहिले पनि बाँकी छ नि त, अहिले सर्वोच्च बाँकी छ नि त। सर्वोच्च अहिले पूर्णावेदन अदालत के भन्छ उच्च अदालतले र जिल्ला अदालतले गरेका फैसला आफैमा बाझिएको छ, अनि त्यसलाई आधार मानेर सर्वोच्चले त फैसला गर्न सकिन्छ नि त। गर्न चाह्यो भने त गर्न सकिन्छ नि त। रेशम चौधरीको त धेरै प्रमाणहरू छन् नि त, रेशम चौधरीको धेरै यस्ता प्रमाणहरू छन्।
तर सर्वोच्च सरकार अनुसार त
फौजदारी मुद्दामा पुलिसले आफैले चाहिँ प्रमाण खोजी खोजी बनाउने हो हैन, एकदम, नत्र मुद्दै चल्दैन नि। फौजदारी मुद्दा चलायो भने त्यो प्रमाण हो, त्यही त्यस्ता प्रमाणहरू राखिदिन्छ जो त्यो मुद्दालाई मतलब पोजिटिभ उसमा लान्छ।
त्यसमा ती प्रमाणहरू चाहिँ अब फिर्ता लिनु पर्यो, सरकारले मुद्दा चाहिँ कमजोर बनाएर अदालतमा जानु पर्यो भन्ने कुरा भयो नि त।
होइन होइन, त्यो मैले भन्न खोजेको। जसरी फौजदारी मुद्दा प्रहरीले बनाउँछ, जसरी रेशमलाल चौधरी त्यतिखेर 50-60 किलोमिटर टाढा थियो घटनास्थल होइन, एसपीसँग कुरा भएको थियो, सिडिओसँग कुरा भएको थियो, लोकेसन टेस्ट गर्न त सकिन्छ नि त होइन। त्यस्ता प्राविधिक उ गरेर त्यो त्यसको मोबाइलसँग एसपी र सिडिओ लगायतका व्यक्तिहरूसँग त्यतिखेर कुरा भएको छ, उहाँले सबै कुरा भन्नुभएको छ। मैले पनि भेट्न गएको थिएँ जेलमै, म कहाँ थिएँ भनेर पनि उहाँले भन्नुभयो, म फलानो फलानोसँग त्यतिखेर कुरा गरेको छु। अनि त्यो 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 जो मान्छे, म भन्छु म यहाँ छँदै छैन, म यहाँभन्दा 40-50 किलोमिटर टाढामा छु अनि कुरा गरिरहेको छु, मेरो मोबाइलको लोकेसन ट्रेस गरेर ट्रेस भयो भने मेरो मोबाइलको लोकेसन ट्रेस हुने बित्तिकै त म कहाँ छु र घटनामा म छु छैन भन्ने कुरो त प्रमाणित हुन्छ नि, किनभने म कुरा पनि गरेको छु त्यतिखेर।
तर यी कुराकै आधारमा यिनै कुरा हेरेर त अदालतले गरे होला नि होइन फैसला चाहिँ।
त्यो कल डिटेल्सले पनि प्रमाणित गर्छ नि कि कुरा पनि भएको छ र यो कहाँ थियो भन्ने कुरो होइन। अनि त्यो प्राविधिक यदि यहाँ छैन भने अरू ठाउँको प्राविधिक त्यो गर्नुपर्छ
ठिक छ, अब अर्को अलिक प्रसङ्ग बदलौँ। अहिले चाहिँ माओवादी केन्द्रसँग चाहिँ कार्यगत एकताको कुरा निर्वाचनसम्मको लागि भन्ने कुरा पनि आइराखेका छन्, सम्भव छ यो?
होइन। सम्भव असम्भव त केही पनि छैन नि, राजनीतिमा त सम्भव हुनसक्छ नि त। तर माओवादीले जुन रूपमा हामीसँग विगतको दिनमा सहकार्य गरेको थियो, मैले के हुन्छ भने विश्वास गर्ने वातावरण छैन भनेर हुँदैन, के गरेर आउनु पर्यो के। विगतमा 32 दलको आन्दोलन हेर्नु भएको थियो नि माओवादीको, त्यसमा त हामी सँगै थियौँ नि त। यहाँका जति पनि सानो पार्टीहरू थियो सबै प्रचण्डसँग थियो नि। सरकारमा जानु पर्यो भने सबै पार्टीलाई छोडेर ऊ आफै हिँडिदिनु भयो नि, गएर प्रधानमन्त्री खानुभयो नि। त कहिलेकाहीँ उहाँको व्यवहार यसो हेर्दाखेरि ठ्याक्कै त्यही भएर आज धोका उहाँलाई लाग्नुको कारण पनि त्यही हो। आज प्रचण्डमाथि विश्वास नगर्नुको कारण के छ त? आफैले सँगै लिएको साथीहरू, सँगै हिँडाएको साथीहरूलाई सिधै किक मारेर अगाडि बढ्ने उहाँको नियत त देखियो नि विगतमा।
त्यस्तो देखियो विगतमा।
त्यसले गर्दा अब पार्टी एकता गरेर जाने कुरो, सहकार्य गरेर चुनावसम्म जाने कुरो उहाँले गर्नुभयो, ठिकै छ, राम्रो कुरा हो होइन। वास्तवमा भन्यो भने उता
सम्भावना कतिको छ? यहाँहरू चाहिँ कतिको इच्छुक हुनुहुन्छ त्यसमा?
होइन, राजनीतिमा सम्भावना त हुन्छ नि, सम्भावना नहुने कुरा होइन, किनभने उहाँको पनि सङ्गठन छ, एमाले भन्दा राम्रो सङ्गठन उहाँको छ मधेसमा, यसमा कुनै दुईमत छैन होइन। र हाम्रो सङ्गठन छ होइन, मिलेर गयो भने ठिकै छ, उहाँको जहाँ हुन्छ त्यहाँ त्यो अनुसारको वातावरण सिर्जना हुन्छ चुनावसम्मका लागि, त्यो पनि नाइ भन्ने अवस्था त हुँदैन। त्यस्तो अवस्था आयो भने त चुनाव त अहिले छ नि, अहिले 1.5-2 वर्ष छ होइन, त्यो दिन सक्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रमुखजी।
ल, यहाँलाई पनि र यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ।
हस्।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।